जहिले त्यो सप बिर्सिन्छु कि कहाँनिर हो भनेर, जहिले कन्फ्युज भइरहेको हुन्छ कहाँनिर कहाँनिर हो। सानो गल्ली छ होइन, अनि त्यहाँबाट भित्र पस्नुपर्ने हुन्छ, जहिले बिर्सिन्छु। So you guys already know कि मेरो क्यामेरा स्ट्यान्ड छैन, मोबाइल स्ट्यान्ड छैन भनेर। सो आज चाहिँ म मोबाइल स्ट्यान्ड लिन आएको हो है। My God, I'm so confused कहाँनिर हो भनेर। ला, के हो यस्तो? Guys, this is the end. Guys, मैले भर्खर एउटा स्विट हाम्रो सब्सक्राइबरलाई भेटेँ है। I don't know guys, त्यो सप कहाँ हो भनेर। म जहिले पनि, ल ल ल, भेट्यो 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 भेट्यो। जहिले कन्फ्युज हुन्छ कि म यहाँ आयो भने। दाइ, सपको त जहिले पनि कन्फ्युज हुने, माथि माथि पुग्ने होइन। सो मलाई चाहिँ यो मोबाइल स्ट्यान्डहरू, स्ट्यान्ड देखाउनु न, अलि राम्रो खालको, बेस राम्रो भएको।
कस्तो, स्टिक पनि गर्न मिल्ने, स्ट्यान्ड पनि गर्न मिल्ने थियो।
हजुर?
स्ट्यान्ड पनि गर्ने भएको, स्टिक पनि गर्ने
होइन होइन होइन, स्ट्यान्ड नै, स्ट्यान्ड नै। मलाई स्टिक चाहिँदैन, स्ट्यान्ड नै। फाइनली म कतिचोटि भइसक्यो यहाँ यस्तो कन्फ्युज हुने क्या। ठ्याक्कै यहाँबाट सानो एउटा गल्ली छ है, अनि गल्लीमा जहिले पनि बिर्सिने। So I chose this one guys. यहाँनिर अझै एउटा आउँछ। सो यतिको भए पुग्छ मलाई मोबाइल स्ट्यान्डको लागि। अब चाहिँ सिलिन्डरमा राखी राखी मोबाइल अडाउनु पर्दैन। मैले घरमा यो स्ट्यान्ड नभएर त होइन, सिलिन्डरमाथि राखेर बनाएको कि भिडियो। नाइस। अब चाहिँ दामी हुन्छ है गाइस, दामी दामी। अब मलाई चाहिँ सजिलो हुने भयो कुकिङ भिडियोजहरू बनाउन यताउता। ल, मैले किनेँ होइन गाइस, 2500 पऱ्यो मलाई यतिको। यो दाइले मलाई सस्तो लिनुभयो कि महँगो लिनुभयो, कमेन्ट गर्नु होला यहाँ साथीभाइहरू।
एकदम सस्तो।
खै अब सस्तो हो कि मिलाएर हो कि के हो थाहा छैन, लिन त लियो, अब मेरो पैसा गइसक्यो, भ्याइसक्यो। ल गएँ दाइ, गएँ ल बहिनी, bye. So I got this. एकछिनको काम थियो होइन। घाम हेर्नुहोस् न गाइस, घाम, टन्टलापुर घाम, मज्जा कि क्या हो यो घाममा त। कस्तो मजाको प्लम हो। न्यु रोडको फेमस पानीपुरी पसलमा आएको छु म। दाइ, पानीपुरी खाइदिउँ न ल, पिरोवाला। I was craving for panipuri guys. अब चाहिँ दह्रो पानीपुरी खानुपर्ने हुन्छ। Look at the panipuri. Puri also looks fresh. So म उताबाट घुमेर होइन पानीपुरी खानलाई मात्र आएको होइन। पहिला चाहिँ मैले यहीँ काम गर्थेँ कि। अब many people don't know, मैले चाहिँ पहिला टिचिङ गरेँ एन्ड आफ्टर that corporate फिल्डमा पनि जब गरेँ। सो have you seen यो सिद्धार्थ बिल्डिङ, सिद्धार्थ ब्याङ्कको बिल्डिङ? यसको फोर्थ फ्लोरमा चाहिँ हाम्रो अफिस थियो क्या पहिला। So I used to work here. अनि वेनेभर स्यालेरी आएको टाइममा चाहिँ हामी यहाँ पनि आउँथ्यौँ बेला बेलामा पानीपुरी खानलाई। सो अलिकति नोस्टाल्जिक फिल भयो मलाई चाहिँ। अब पानीपुरी खानुपर्ने हुन्छ guys. Panipuri, panipuri, I am so excited to eat panipuri. Panipuri first bite. Crispy. Thank you दाइ। झोलसँग लगाउने। कस्तो खानु मन लागेको थियो पानीपुरी मलाई। म बाहिर खासै निस्किँदिनँ अनि आजकल चाहिँ खानेकुराहरू पनि सबै घरमै बनाएको खानेकुराहरू खाइरहेको छु नि त, मिठो भयो।
मैले यहाँको पानीपुरी चाहिँ वर्षौँपछि खाएको थिएँ। मैले भिडियोमा पनि मेन्सन गरेँ कि म पहिला यहाँ जब गर्दाखेरिमा खान्थेँ भनेर। अनि आफ्टर पानीपुरी खाइसकेपछि चाहिँ म लागेँ भाटभटेनीतिर, किनभने मेरो सु ऱ्याक किन्नुपर्ने थियो। र एज युजल काठमाडौँको ट्राफिक जाम is insane. एउटै ट्राफिक जाममा, एउटै लाइनमा म दुईचोटि ट्राफिक जाम परेँ होइन। अनि अर्को कुरा चाहिँ कहिले पनि मेन्टेनेन्स नै नहुने रहेछ कि, एकचोटि सामान इन्स्टल गर्ने, मेन्टेनेन्स नहुने। सो त्यहाँनिर चाहिँ नम्बर पनि राम्रोसँग देखिएको थिएन। सो आज चाहिँ यो भिडियोमा चाहिँ मैले होल भिडियो क्याप्चर गरेको छु होइन, कतिचोटि जाममा पऱ्यो भनेर। सो बल्ल बल्ल यहाँको जामबाट निस्किएपछि फेरि म परेँ अर्को जाममा। अनि यहाँ पनि म बस्नु पऱ्यो होला त्यस्तै 2-3 मिनट जति होइन। घाम यति थियो गाइज, घाम यति थियो, म कस्तो फ्रस्ट्रेटेड हुन्छु कि यो जामहरूमा बस्नु परेपछि चाहिँ होइन। झन् स्पेसली हाम्रो यो सातो बाटो साइडतिर आउने बाटोमा त अति नै जाम हुन्छ। तर गुड थिङ is मेरो जुन पठाउ दाई हुनुहुन्थ्यो उहाँले चाहिँ एकदमै रोक्ने ठाउँमा चाहिँ, जाम परेको ठाउँमा चाहिँ एकदमै सकेसम्म शीतलो शीतलो ठाउँमा लगेर रोक्नु भएको थियो। That was really nice of him. अनि त्यसपछि जामलाई छिचोल्दै हामी पुग्यौँ भाटभटेनी फाइनली। अनि यहाँ गएर चाहिँ मैले के के किनेँ हेर्दै गर्नुहोला।
Guys, I'm here at Bhatbhateni. Bhatbhateni चाहिँ किन आएको भने मेरो चाहिँ सु ऱ्याक किन्नुपर्ने छ कि। सु ऱ्याक चाहिँ कति भइसकेको थियो है किन्नुपर्ने, नकिनेको। सो आज चाहिँ मेरो पेन्डिङ के के किन्नुपर्ने छ भनेर सबै किनिसकेँ।
सो I think यस्तै यस्तै होला है सु ऱ्याकहरू भनेको त। नो, यो कस्तो हो? It's too expensive. अलि सस्तो ठिक्क खालको देखाउनु पर्यो।
हजुर।
बजेट गाइस, बजेटमा बस्नुपर्ने अवस्था छ। अलि धेरै सुज पनि अटाउने।
एकचोटि म यता
ए हस् हुन्छ, भित्र पनि हेर्नु छ, भित्र पनि छ हो। ओके, 300, okay, 3485 only, 300 रे हौ। आयो भाटभटेनी आयो भने त म के के किनेर लान्छु कि, मलाई त नचाहिने नचाहिने सामानहरू मात्रै किन्न मन लाग्छ। जे हेरे पनि चाहिने जस्तो फिल हुन्छ, अनि त्यही भएर नचाहिने नचाहिने सामान किनेर लान्छु। गाइस, यो कस्तो छ? यो राम्रो छ जस्तो लाग्यो है।
टु एक्सपेन्सिभ, सबै सामानहरू एकदमै एक्सपेन्सिभ हौ, गाह्रो छ।
गाइस ल, मैले चाहिँ यो लिएँ होइन। गाइस, अहिले चाहिँ म निस्किसकेँ भाटभटेनीबाट। अनि मैले चाहिँ यो चुज गरेँ सु ऱ्याक। I know मेरो यति धेरै सु छ होइन, यसमा चाहिँ अटाउँदैन होला पक्कै होइन, तर अटायो भने त दामी हुन्छ यार। तर अटाउँदैन होला, तर it's okay, जति अटाउँछु त्यति राख्छु, नअटाउने त जम्मै प्याक गरेर राखिदिन्छु। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ, अनि पुरा सुजहरू पनि मिलाएर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ फेरि बाबुहरूलाई पिकअप गर्न जानुपर्ने हुन्छ, because today is Friday and Friday चाहिँ बाबुहरू जहिले पनि आउँछ। So I'm very excited to meet them. Pathao wait गरिरहेको छु गाइज, म पठाउ वेट गरिरहेको छु। मेरो जिन्दगी यति धेरै निर्भर भएको छ नि पठाउमा, मलाई मात्रै थाहा छ त्यो कुरा। अनि अघि म आउँदाखेरिमा जाम, बाटोमा यति जाम पऱ्यो, यति जाम पऱ्यो, यति जाम पऱ्यो, कुरै नगरौँ। अहिले चाहिँ राखिदिनु पर्ने हुन्छ because I'm so हुन्छ नि, I feel so awkward यहाँ बसेर सुट गर्न।
ल साथीहरू, I'm already home. भाटभटेनीबाट पनि आइसकेँ। कस्तो भने त्यो पठाउ गरेको होइन, पुगिसकेको पनि क्यान्सल गरिदिएको भने के, अलिकति ओर आउनुहोस् न, किनभने मसँग सामान छ अनि यो सामान लिएर आउन अलिक अप्ठ्यारो हुन्छ, तपाईँ म भएको ठाउँमा आउनुहोस् भनेको त क्यान्सल गरिदिइरहेको। That was so rude. Okay, so this is the rack. अनि यहाँ छ सुज। अब यो सबै सुज म राख्नेवाला छु।
के गर्नेवाला छु, राख्नेवाला छु। ओके, अनि यहाँ हेर्नुहोस्, पटाउने कपडा यहाँ आइसक्यो। ओके, अब म सुज चाहिँ यहाँनिर राख्नेवाला छु है। मेरो सुजहरू सबै यहाँनिर टक्क लाएर। So this is my shoe rack. अब चाहिँ सबै सुजहरू निकालेर राख्नुपर्ने हुन्छ। सुजहरू यस्तो लथालिथिङ्ग भइरहेछ क्या, अझै भएन भनेर मेरो सुज त यहाँ पनि छ कि क्यारे हो। कता गयो मेरो सुज? I think यता कतै हुनुपर्ने हो यार, यतातिर छ यार। कति धेरै सुज मेरो। Oh my god, oh my god, यो सबै सुज हो यार मेरो। के हो यस्तो यार, यत्रो सुज छ क्या गाइज। यो सुज के गर्ने यहाँ, यत्रो सुज छ। अब सबै मिलाउनु पर्ने हुन्छ गाइज। यस्तो फ्रस्ट्रेट भइरहेको छु नि अहिले। यो किने होइन, यहाँ माथि राख्ने टुप्पा नै छैन क्या, यहाँ माथि राख्ने टुप्पा नै बिर्स्यो। वाट, यस्तो वाक्क लाग्यो, यत्रो काम गरेर आयो यसैको लागि भनेर न्यु रोड पुगेर आएको। म के गरौँ, म के गरौँ, छैन यहाँ ब्यागमा कतै पनि छैन, मैले त्यहीँ छोडेँ क्या। अब केही छैन क्या ब्यागमा अब। एनिवेज, सुज चाहिँ मिलाउनु पर्ने हुन्छ। वाक्क लागिसक्यो मलाई त, टेन्सन, दिमाग खराब। सो ओके गाइज, यो सुज चाहिँ यसो खोल्ने क्रम जारी छ सुजहरू। Oh my god, too much of shoes. यो सुजमा के गर्ने होला? पहिला सुरुमा चाहिँ मेरो सुजहरू नै सफा गरेर राख्नुपर्ने हुन्छ है, यो पुरै सफा गरेर राख्नुपर्ने हुन्छ। सो अझै यहाँ पनि रहेछ। ओ my God, के हो यसमा चाहिँ? यसमा पनि सुजै होला। ल, राम्रो राम्रो सुजहरू चाहिँ मिलाएर राख्छु ल तल। ल खै त अटाउँदैन जस्तो छ, कति पनि अटाउँदैन जस्तो छ, कति पनि अटाउँदैन जस्तो छ गाइज है। सफा गरौँ है सुजहरू। मलाई चाहिँ नि हिल सुजहरू लगाउन एकदमै राम्रो लाग्छ क्या। I'm a heel person. So एउटा सुज यो चाहिँ म नर्मली युज गर्दिनँ गाइज। मुनि मुनि चाहिँ हिल लगाऊँ, किनभने अहिलेलाई चाहिँ मैले हिल लगाएको छैन, कति भइसक्यो है। सो केही ओकेजनहरू पऱ्यो भने मात्रै हिल लगाएर राख्छु कि म, हिलहरू लगाउँछु कि, अरू बेलामा चाहिँ त्यस्तै नै हो। सो टन्नै छ हिलहरू। यो चाहिँ अर्को हिल कुमारी पार्टीमा किनेको थिएँ। अनि यहाँ चाहिँ सानो मिनी हिल, सानो हिल, मिनी हिल छ। अनि अर्को भनेको मैले सबैभन्दा बेसी युज गर्ने भनेकै यो हो कि I love यो वाला हिल चाहिँ एकदमै। यो चाहिँ मैले सल्टबाट लिएको थिएँ। मलाई कति धेरैजनाले इन्स्टाग्राममा डिएम पनि गर्नुभएको थियो यो हिल कहाँबाट लिनुभएको भनेर। यो चाहिँ मैले सल्टबाट लिएको। ल सफा गरेर राख्दिनँ ल। बल्ल आज मेरो जुत्ता सफा गरेर राख्ने दिन आएछ। सो I love, मेरो favourite, my favourite pair of heel. कसैले मलाई गिफ्ट दिनु मन छ भने चाहिँ प्लिज गिफ्ट मी यस्तो यस्तो टाइपको एकदमै हुन्छ नि क्लासी टाइपको हिल्सहरू। ओके, I have यस्तोवाला पनि होइन, कालो मात्रै धेरै रहेछ हो मसँग, कालो मात्रै टन्नै रहेछ। सो यो पनि सानो खालको एउटा सानो यस्तो चुच्चोवाला पनि चाहिन्छ भनेर किनेको हो है। आज म धन्न होइन पिपल्स प्लाजामा पसेन, पिपल्स प्लाजामा पसेको भए मैले फेरि एक्स्ट्रा पेयर सुज किनेर ल्याइसक्थेँ। सो यो चाहिँ सानोवाला हिल हो। ओ धेरै अट्दो रहेछ। वा, मेरो खुट्टा सानो भएर पनि होला, मलाई चाहिँ 36 37 जस्तो लाग्छ है। नर्मली 36 अटाइरहेको हुन्छ, तर कहिले कहिले खुट्टाहरू स्वेल हुँदाखेरिमा 37सम्म पनि लाग्छ। सो 37 भए पनि हुन्छ। ल ठ्याक्क यहाँ तल चाहिँ चारवटा पेयर अटाएको छ है। ओके, मसँग अर्को पनि हिल छ, यस्तोवाला हिल पनि छ।
कति धेरै हिल छ भने, ओ my God, यति धेरै हिल छ नि, यो कहाँ लगाएर फ्याँकौँ जस्तो भइसक्यो मलाई। सो यो चाहिँ साडीहरूमा लगाउनको लागि हो। यो हिल चाहिँ साडी कुर्ताहरूमा ठिक्क हुन्छ। Little bit of bling bling. एउटा भयो। अनि यहाँ पनि छ, अर्को पनि छ हिल। यो पनि सानोवाला छ कि होइन, सानोवाला। आजकल चाहिँ मलाई ठुलो भन्दा पनि सानोवाला लगाउन कम्फोर्टेबल लाग्छ। सो यो चाहिँ मेरो रिसेन्टली किनेको हो मैले चाहिँ होइन। ओके, सो यहाँ पनि छ। I love this, I love this. This is so comfortable के, यस्तो कम्फोर्टेबल छ नि, रियली नाइस। मलाई चाहिँ यस्तोवाला ब्यालेरिना, ब्यालेट, फ्ल्याट ब्यालेट सुजहरू पनि मनपर्छ होइन। I have numerous ballet shoes. यो एउटा हो। अनि एउटा मैले खासमा यो किन्दाखेरिमा दुईवटा एकैचोटि किनेको थिएँ कि, अर्को एउटा चाहिँ मैले मेरो बुहारी बहिनीलाई नै छोडिदिएँ। उसको र मेरो खुट्टा सेम सेम थियो, अनि उसलाई नै गिफ्ट गरिदिएँ। अनि अर्को चाहिँ I think कता गयो, I don't know, maybe बिनीसँग छ कि जस्तो लागिरहेछ है। सो यहाँ this is it. यो चाहिँ मेरो गोटु जस्तै नै हो। I love this. लगाउँदा लगाउँदा पुरानो भइसक्छ। म फेरि एउटा लगाएपछि लगाएको लगाइ हुन्छु क्या। सो अब स्निकर्सहरू, सुजहरू पनि थन्काइदिउँ ल। यो यसमा चाहिँ सुजहरू राखौँ। सी, I told you, अटाउँदैन क्या, मलाई थाहा थियो कि यो अटाउँदैन भनेर। म चाहिँ मोस्ट यो चाहिँ नेपालमै म बनेको सुज हो, क्यालिबरको सुज हो है यो चाहिँ। यो चाहिँ मेरो साम्बा हो, एडिडासको। अघि भर्खर पनि लगाएको थिएँ मैले, बाहिर जाँदाखेरि म लगाएर आएको हो। So these are my Samba. यसलाई चाहिँ यता राख्नुपर्ने हुन्छ सफा गरेर। यो पनि म डे टु डेमा युज गरिरहेको हुन्छु। यो चाहिँ मेरो जिम सुज हो, स्पोर्ट्स सुज। यो चाहिँ एर्के, सरी, पिकको सुज हो। It's so comfortable guys, यति कम्फर्टेबल छ नि। मेरो यो किन्दाखेरि पनि कति लागेको थियो, 8,500 जति परेको थियो मलाई होइन। यो चाहिँ कस्तो सिम्पल देख्छ नि, बट it's very expensive. यो पनि, अनि त्यो पनि एक्सपेन्सिभ नै हो। अनि यो चाहिँ म एकदमै रनहरू जाँदाखेरिमा एकदम युज गर्छु मोस्टली, अरू बेलामा चाहिँ खासै युज गर्दिनँ। सो म यो किनेको पनि धेरै भइसक्यो है। यो चाहिँ लङ बुट हो जाराको, it's really nice. अनि यो चाहिँ मलाई फ्ल्याटमा लगाउन मन लागेको भएर फ्ल्याटमा किनेको थिएँ। ल हेर, ल हेर, किन्ने बेलामा यस्तो महँगो तिरेर किनेको छैन, अह राख्ने जे पाइ त्यही गरेर राखिरहेको छ क्या। ओके, ल सफा भयो पनि है। So these are my boots. जाराको ल। Okay, I'm gonna put it here. यो चाहिँ put this over here. अरू के के छ? अरू पनि छ है, तर मोस्टली राम्रो भनेको यति नै हो। यो चाहिँ बाबुहरूको हो, यो छोराहरूको सुज हो। यो चाहिँ I'm gonna put it over here. उनीहरूको चाहिँ उनीहरूभन्दा पनि यो होम सुजहरू सबै अझै बाहिर छ, ट्रस्ट मी गाइज। होम सुजहरू यहाँ राख्नुपर्ने हुन्छ। ल, अब यो सुजहरू चाहिँ यसरी राखिदिन्छु। जुगाड गाइज, जुगाड गाइज। ल, यस्तै हो, यस्तै हो, यस्तै हो। यता थियो नि त अघि, यताबाट यता सिफ्ट गरिदिएँ मैले चाहिँ है। यहाँनिर चाहिँ it doesn't look good के। अनि ठ्याक्क यो लिभिङ रुम हो नि त, अनि लिभिङ रुमबाट अनि यसरी हेर्दाखेरिमा ठ्याक्क देखिने क्या यहाँ, अनि डजन्ट लुक गुड। अनि त्यही भएर मैले चाहिँ यहाँनिर राखिदिएँ। So these are my shoes. अघि मैले देखाएको थिएन, यो पनि मेरो एकदम गो टु सुज हो। सो माथितिर चाहिँ युजमा आइराख्ने सुजहरू छ, तल पनि युजमा आइराख्ने सुजहरू छ, तलपट्टि चाहिँ बेरली युज हुने सुजहरू छ, तल पनि सेमै।
So yeah, these are my shoes collection. I know मेरो समरको लागि भने फ्ल्याट्सहरू पनि किन्न पर्ने छ, अनि म त्यो किन्यो भने पनि देखाउँछु ल तपाईँहरूलाई। अब चाहिँ त्यही नै हो। आज चाहिँ गुड थिङ is मेरो भाइ आउँदैछ पोखराबाट। Finally someone from my own family is coming here and we gonna have blast. So ऊ चाहिँ खासमा चाहिँ उसको हेल्थ रिजनले गर्दा आउनु लागेको हो। अब हामी यताउता हस्पिटल यताउता जानुपर्ने धेरै कामहरू हुन्छ होला, but I'm happy that he is here. कोही मेरो फ्यामिलीबाट सपोर्ट सिस्टम छ, एटलिस्ट कोही छ भन्ने त हुन्छ नि त। सो मेरो बाबुहरू पनि आउँछ, मेरो भाइ पनि आउँछ। So we gonna have some fish party. म फिस पनि बनाउँछु होइन, मेरो छोराहरूलाई पनि एकदमै मनपर्छ फिस। आज चाहिँ म फिस करी बनाएर खुवाउँछु मेरो भाइलाई चाहिँ। त्यो चाहिँ बाटोमै छ, अब एकछिनमा त्यसलाई म फोन गर्छु कहाँ पुग्यो भनेर। अब चाहिँ 4 बजीतिर चाहिँ, 3:30 बजीतिर बाबुहरूलाई लिन पनि जानुपर्ने हुन्छ। आउँछु, सपिङ गर्छु, सो म सबै देखाउँछु नि, हेर्दै गर्नलाई है। गाइस मेरो भाइ आइसक्यो, मेरो भाइ आइसक्यो।
ल, ठिकै तरिकाले आइयो।
हँ?
ठिकै तरिकाले आइपुग्यो।
अनि पुरा मलाई कोसेली पनि ल्याइदिएको छ गाइस, कोसेली होइन मेरो भाइले। कोसेली के के पठाइदिनु भयो मम्मीले भनेर हेर्नुपर्ने हुन्छ। I'm so happy. तर मलाई चाहिँ त्यो हुन्छ नि गिरिराज कुखुरा खानु मन थियो कि होइन, अनि तर यसपालि चाहिँ गिरिराज कुखुरा नै छैन रहेछ क्या घरमा। ल ओइ आइज भित्र, कता हराइस् त? के के ल्याइदिनु भयो मेरो मम्मीले? के के पठाइदिनु भयो म हेर्छु ल गाइस, तपाईँहरूलाई देखाउँछु ल। I know, I'm sure मेरो मम्मीले नि मेरो छोराहरूलाई मात्रै पठाइदिएछ कि यहाँ, मलाई थाहा छ। खै के के पठाइदिनु भयो? यस्तो आतुर हुने कि यो माइतीबाट सामानहरू आयो भनेपछि त क्या खुसी लाग्ने क्या होइन। I knew it कि चोकोपाई पठाइदिनुहुन्छ भनेर। चोकोपाई मेरो बाबुहरूलाई। के हो यो? लट्टेको साग र यो खोले साग। मलाई थाहा थियो खोले साग आउँछ भनेर, किनभने घरमा यति धेरै खोले साग छ। तपाईँहरूले चाहिँ मेरो च्यानल पहिल्यैदेखिबाट भ्लग फलो गर्नुहुन्छ भने चाहिँ खोले साग टिपेको पनि भ्लगहरू छ है। खोले साग।
धुलै धुलो भयो म त।
हाँ?
बाटैभरि आउँदाखेरि उडेर धुलो उडेर अनुहारै भरि आयो।
नुहाइ नि त, जा बाथरुममा नुहाइ नि त,
अनुहारैभरि आयो धुलै धुलो।
मुख सुख धो, नुहाइ फ्रेस फ्रेस भयो। अनि बाबुहरूलाई, अनि बाबुहरू सरप्राइज छ भन्ने नि तँलाई देख्यो भने त अनि बाबुहरू त खुसी हुन्छ नि त नि फेरि।
हो हो हुन्छ।
सो मलाई थाहा थियो कि मम्मीले सब बाबुहरूलाई मात्रै पठाइदिन्छ। मेरो माया छैन क्या, बाबुहरूको मात्रै माया छ कि। यो सब माया हुन्छ नि, म प्रतिको माया सबै सिफ्ट भएर नि बाबुहरूप्रति गइसक्यो क्या। लु हेर्नु, के भन्छ अरे, ओरियो हुँदा हुँदै दाल पनि पठाइदिनु भएको छ मम्मीले। दाल, ए भगवान्, अस्ति भर्खर यति धेरै दाल किनेर आएछु म घरमा। यो दाल कसले, ए कोक, ए भगवान्, यो सबै बाबुहरूलाई हो क्या, थाहा छ मलाई। ल स्प्राइट, मेरो लागि केही छैन फेरि यहाँ। लु हेर्नु, अब घरमा पसल भएको के काम लाग्यो, पसलमा के के पाउँछ सबै उठाएर पठाउने। चिप्स, यो के हो यो? ओइ मदनी, यो के हो? ले भगवान्, जिरा पनि पठाइदिनु भएको छ मम्मीले त। के हो मम्मी? हुँदा हुँदै भाँडा माझ्ने जाली धरी पठाइदिनु भएको छ मम्मी। मलाई थाहा छ मम्मीले हेर्नुहुन्छ होइन। मम्मी हजुरले अस्ति लास्ट टाइम पनि म उताबाट आउँदाखेरिमा जाली पठाइदिनु भएको थियो। त्यो जाली कहाँ छ थाहा छ? यो त्यो जालीले हेरेर बसिरहेको छ, यहीँ छ जाली। कतिवटा जाली हो र युज गर्ने घरमा? दुईवटा भइसक्यो। यो भइहाल्यो। के छ यसमा? के हो यसमा? लाग्छ मात्र मलाई देखा त ल। पठाउनु भएछ मम्मीले। मलाई थाहा छ यो सब बाबुहरूको लागि मात्रै हो के। अब आएर मलाई थाहा भइसक्यो कि तपाईँले मलाई माया गर्नुहुन्न।
त्यो प्याकेट आइटम नै छ।
के हो यो? यो त तामा हो, घरको लोकल प्योर तामा। वाह, धन्यवाद मम्मी। हे भगवान्, यस्तो नपठाउनु कि मम्मी। I know धेरै माया गर्नुहुन्छ, तर यस्तो नपठाउनु। यस्तो चाहिँ म धेरै दिँदिनँ बाबुहरूलाई।
भान्जा बाबुलाई चाहिँ दिन्छ, भान्जा बाबुलाई चाहिँ मिलिरहेको छ, मलाई त फेरि घरकै उयो होइन, घरको त ऊ त्यो भान्जा बाबुहरूलाई त मिलिरहेको छ नि त।
यो कस घरकै हो यो? गाइस मेरो मम्मीले त भए भएको पठाउँछ सबै होइन। करेला हेर्नु, करेला, करेला धरी पठाएर भगवान्।
के पठाइदिउँ त भन्दै हुनुहुन्थ्यो, यस्तो यस्तो पठाइदिनुहुन्छ कि केही छैन मेरो लागि। मेरो लागि यो एउटा हो, अनि यो हो, अनि यो भाँडा माझ्नलाई हो यो फेरि है। यो सबै त फेरि आफ्नै नातिहरूलाई हो नि त नि फेरि। ल तै पनि ठिक छ, म खुसी छु। नातिहरूको लागि भने पनि तपाईँले धेरै सामान पठाइदिनु भयो, तपाईँलाई भुइँसरी धन्यवाद, नमस्ते। ल अब चाहिँ बाबुलाई लिन जानुपर्ने हुन्छ साथीभाइहरू। धन्यवाद मम्मी एन्ड बाबा, यत्रो धेरै पठाइदिनु भएकोमा होइन। मलाई कस्तो खान मन लागिरहेको थियो है यो घरको साग। आज चाहिँ मिठो गरेर खुवाउँछु तँलाई म खानेकुरा। माछा बनाउँला आज,
जाऊँ न त भान्जालाई लिन।
बाबुलाई लिन जाने अब। ल अब चाहिँ गइदिएको, ल चल्दिएको गाइज, एकछिनमा आउँछु। सो ओके गाइज, हामी फेरि चल्दिएको। आउने बित्तिकै हिँडिसक्यौँ हामी, किनभने बाबुलाई लिन जाने टाइम पनि भइसक्यो, बाबुहरूलाई स्कुलबाट स्कुलमा लिन जाने टाइम पनि भइसक्यो। अनि प्लस यसलाई भोक लाग्छ अरे, अनि यसलाई चाहिँ के खानु मन छ भन्दाखेरिमा चाहिँ मोमो खानु मन छ अरे। So we are going to eat यताबाट यता मोमो, राई दाईको मोमो ओजी, सधैँ त्यहाँ त्यही नै हो हामी खाने राई दाईको पसलमा होइन। र यसलाई चाहिँ म खुवाउँछु त्यहाँको ओजी मोमो। एक्साइटेड छस्?
हजुर, धेरै नै।
I'm so happy! ओइ मार्लास के गरेको यार? गाइस हामी आइसक्यौँ ओजी राई दाईको आलु निम्की चाट पसल। तर हामी आज चाट पसलमा चाट खान आउने होइन, मोमो खान आएको हो। We're going to eat momo. मिठो मिठो मोमो, राई दाईको चाट पसल।
ल।
हिरो चाहिँ उताबाट आउँदैछ होइन, हिरो आउँदैछ त्यहाँबाट लमक लमक पर्दै होइन। यो त लास्ट लम्बु छ यार, मभन्दा लम्बु छ यार, म चाहिँ पुड्की छु किन? निकाल न हेलमेट।
चटपटे पसल
हजुर राई दाईको चाट पसल राम्रो छ।
राम्रो छ।
अलवेज एज अलवेज एकदम भिड हुन्छ यहाँ, एकदमै भिड। हेलो हेलो भाइ, हामीलाई मोमो गरिदिनु न ल। हजुर हजुर सन्चै। पोर्क मोमो त, पोर्क मोमो खाने भने होइन, ससेज पनि खाने हो? ससेज पोर्क मोमो मात्रै?
कसैले पर्दैन।
पोर्क मोमो एउटा गरिदिनु न ल।
एकछिन बस्दै गर्नु होला है त।
हामी अब पोर्क मोमो खान्छौँ गाइज। उहाँहरूले हामीलाई मिठो मिठो पोर्क मोमो ल्याइदिनुहुन्छ।
जम्मा हातमा।
गाइज फाइनली पोर्क मोमो आएको अवस्था छ अनि खुसी भएको अवस्था छ। नाक हेर फुल्लेर कत्रो भइसक्यो। मोमो खाने भनेर होइन नि त्यो अघि, त्यहीबाट ला खा मोमो, तँलाई नै हो यो, खा। मैले एक प्लेट मात्रै मोमो मगाएको कि, किनभने पोर्क मोमो त योभन्दा अगाडि खाएको छु कि छैन पोर्क मोमो? एक्चुली यसको first pork momo guys, first pork momo भने कस्तो छ?
हो।
तातो हुन्छ है लास्टै, बिस्तारी केयरफुल। अनि यो चाहिँ दुईटा अचार आउँछ होइन, खा त ल। तातो छ है, तातो छ, बिस्तारै खा।
उम्, उम्,
मिठो लाग्यो?
उम्,
हो साँच्चै हो गाइस, आफू त हातले नै खाइन्छ है। अब यो खाएर चाहिँ छिटो छिटो बाबुलाई चाहिँ एक्चुली गाइस होइन, बाबुहरूको सरप्राइज हेर्नुपर्छ कि। अब बाबुहरूलाई थाहा छैन कि मामा आउँदैछ भनेर, उनीहरूलाई सरप्राइज हो। अनि उनीहरूको रियाक्सन चाहिँ भोलि अर्को भिडियोमा आउँछ है गाइस। आजको भिडियो चाहिँ यहाँ नै स्थगित गर्नुपर्ने हुन्छ, किनभने यसले खाइरहेछ। ल आज चाहिँ मेरो भाइको मुकबाङ हेर्नुहोस् गाइस।
उम्, अँ, अँ।
भिडियोमा खाने चक्करमा हेर यस्तो तातो तातो मोमो मुखभित्र हालेर गरिरहेछ। हामी सधैँ खाने ठाउँ नै यही हो कि मोमोको लागि पापडी चाटहरू यताउता यहीँ खान आउँछौँ होइन। लास्ट टाइम खाँदाखेरिमा चाहिँ अति बोसो बोसो थियो क्या, अति चिल्लो थियो होइन, अहिले चाहिँ ठिक्क रहेछ।
यसमा
बहिनी यो पोर्क मोमो हो?
यो नि जोडे है।
तँलाई मिठो लाग्यो नि?
पिरो। पिरो रहेछ, कुर्लुप्पै निल्दिएँ। पानी खाउँ त, दुईटा दुईटा देखा।
जे होस्, यही हो है मोमो। मोमो चाहिँ दामी थियो है, लास्ट टाइमको भन्दा पनि मिठो छ। अनि मोमो चाहिँ लास्ट टाइम चाहिँ चिल्लो थियो, अनि मैले भाइहरूलाई पनि भनेको थिएँ अलिक चिल्लो बेसी भयो मोमोमा भनेको थिएँ है। आज चाहिँ सरप्राइजिङली it's not चिल्लो, it's good. Juicy छ तर ठिक्क छ। मेरो बाबुहरूलाई चाहिँ मामा भनेपछि हुरुक्कै हुने हो होइन?
धेरै नै टेस्टी छ। मामालाई हुरुक्कै बनाउँछन् के अरे खुबै।
के रे के रे के रे के रे?
हुरुक्कै हुन्छन् मनबाट, अब बाहिरबाट हिँड्दा लास्टै अल्छी गर्छन् हो, मामासँग हिँड्दैनन्।
मामालाई चाहिँ हुरुक्क बनाउँछ अरे। अब उनीहरूको चाहिँ I think उनीहरू त सरप्राइजिङ नै हुन्छ। अरू स्पेसली अझ जेडन चाहिँ एकदमै माया गर्छ कि उसले मामालाई होइन। सो या यसको लागि चाहिँ हाम्रो नेक्स्ट भ्लग हेर्नु होला है, अर्को भोलि आउँछ। Please keep on watching Gurung Vlogs and तपाईँहरूले यति धेरै गुरुङ भ्लग्सलाई माया र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep watching Gurung Vlogs. Bye. हाम्रो मुकबाङ पनि आउँछ ल छिट्टै। बाई।